Words World.
नाम पवित्रा पाण्डे, उमेर 30 वर्ष, पेसा यौनकर्मी। हाँ, यौनकर्मी सुन्यौ नि होइन? हो, म यौन धन्दामा छु, बेच्छु आफ्नै मासुका डल्लाहरूलाई। मलाई फ्रेस हाउसमा राखिने जनावरको मासु र आफ्नो शरीरमा भएको मासु उस्तै लाग्छन्। दुवै बिक्रीमा छ्याप छ्याप्ती पाइन्छन् बजारमा दुवैका ग्राहकहरू। फरक छ त यति, जनावरको मासु बेच्न पसल थाप्नुपर्छ, तर मैले त शरीरै थापिदिए पुग्छ। हो, म यौन धन्दामा छु, बुझ्यौ नि होइन? काला गोरा अग्ला होचा पातला मोटा प्राय हरेक खालका आकार प्रकारहरूसँग म दिनहुँ जसो पैठे जोरीमा हुन्छु। कहिले यतै कतै बजारतिर, कहिले फापरबारी वा ठोरीमा हुन्छु। मैले देखिसकेँ राजधानीको थुप्रै अनिदो रातहरू, मैले सुनिसकेँ चितलाङ दामनका चिसा बातहरू, मैले भोगिसकेँ सौराहाको गर्मीलाई अझै निस्सासिँदै, मैले पिइसकेँ जिन्दगी नै जामहरूमा मिसाउँदै मिसाउँदै। हो, म यौन धन्दामा छु, थाहा पनि होइन, तर थाहा छैन तिमीलाई, पटक्कै थाहा छैन तिमीलाई, तिम्रो अनैतिकको परिभाषाभित्र क्षत विक्षत बनेको मेरो नैतिकताको कहानी, तिम्रो रङ्गे हात पक्राउको निलडामभित्रको मेरो कालो बिहानी, तिम्रो सामाजिक परिवेशले असामाजिक बनाएको मेरो बासको आस, अनि तिम्रो क्रूर हेराइले तहस नहस पारेको मेरो वैशालु विश्वास। कति सुकुमार सपना साँचेर आँखामा हाँस्दै खेल्दै छिल्लिँदै ती बाटाहरूसँग हरेक दिन तय गर्थे म घरदेखि स्कुलसम्मको दूरी। भर्खर टुसाउँदै थियो मेरो वैशालु रहर, अनि भर्खर भर्खर त्यसमा पर्न लागेको उसको नजर। 13को उमेर 8को पढाइ, बिर्खे नेपालीको हेराई बोलाइ मन पराई, आहा हा क्या दिन थियो, जीवनकै सबैभन्दा रङ्गीन दिन। तर त्यस्तै कुनै एउटा दिनमा जब आफ्नै दाजुको आँखा भर्यो अनि टुक्रियो प्रेम, मौलायो आवेग, गयो इज्जत परिवारको, मर्यो सबै सबै र मरे मै पनि। समाजको तालीबाट बच्न नगरेर उल्टो गाडी एकचोटि छातीमा टाँस्थिन् भनी त्यस दिन मेरी पुरेतनी आमाले मलाई। आज सोध्छु म कस्तै हुन्थे होला। निकालेर बारको बाँस मास्तिर सार्दै धोती जुन बाटो आइस त्यही बाटो जा भन्दै सातो खाँदैन थिए भने मेरा पण्डित बाले। आज सोध्छु म कस्तै हुन्थे होला। यदि गल्ती नै थियो भने पनि त्यो केटाकेटी न हो, गल्ती त भइहाल्छ नि भन्ने कोही एक उभिन्थ्यो मेरो पक्षमा भने त्यो समाज। आज सोध्छु म कस्तै हुन्थे होला। जस्तै छु त्यस्तै त हुन्न थिएँ होला, तर त्यस्तो केही भएन र त म यस्तै भएँ। याद आउँछ अझै रिस, डर, घृणा, आवेग सबै सबै बोकेर आँखामा घरदेखि पर अन्जान गोरेटोहरूमा एक्लै एक्लै भौतारिएका ती दिनहरू। छोडेर परिचित भिड हिँड्दै गर्दा नौला आकृतिहरूसँग एउटा झुन्ड सधैँ तयार भेटिन्थ्यो खरिद गर्नको लागि। कोही खाना दिँदै, कोही छाना दिँदै, कोही नाना दिँदै। जीवनको रङ्ग बुझ्नु अघि नै मैले बुझिसकेको थिएँ आवश्यकताको रङ्ग पनि र बेच्ने ढङ्ग पनि। सही गलत छुट्याउनु अघि मस्तिष्कले शरीरले भोक बुझ्थ्यो, कहिले असाध्यै धेरै, कहिले अलिक कम। शरीरले दुखाइ पनि बुझ्थ्यो, तर दुखाउनेले सायद कहिल्यै बुझेन। त्यसैले त दुख्नु जति दुखिसकेपछि, सडकबाट कोठामा सरिसकेपछि, पैदलबाट स्कुटर चढिसकेपछि फेरि यही समाज सोध्छ मलाई, होइन कसरी कमाउँछे? अरे हजुर, धन्दा गर्छु धन्दा, जे बिक्छ त्यही बेच्छु। यदि गलत भन्छौ भने मेरो यो धन्दालाई बन्द गरिदेऊ, किन्न बन्न छोडिदेऊ ग्राहक, लगाऊ हतकडी खरिदारलाई पनि, धन्दा त आफै बन्द हुन्छ। होइन भने रेडै गरेको बहानामा कति पक्रिन्छौ हामी जस्तालाई मात्रै। बरु लाग्छ नै भने नियास्रो टाङ्गिदेऊ भित्तामा एउटा ठुलो पोस्टर र लेखिदिनु तलपट्टि। नाम पवित्रा पाण्डे, उमेर 30 वर्ष, पेसा यौनकर्मी। थाहा पनि होइन?
Words World.